नमस्ते। यो भ्लग चाहिँ दार्जिलिङ कालिम्पोङको जतिजना मेरो भ्युवर्सहरू छ उहाँहरूको लागि हो र साथैमा तपाईँहरू जो जो वेस्ट सिक्किम यो जुन चाहिँ तारे भिर भन्ने जग्गामा आउनु भएको छैन उहाँहरूको लागि हो। र यो भ्लगलाई अन्तसम्म हेर्नुहोस् होला। आज म यो तारे भिरदेखि चाहिँ, र कतिले तारे भिर पनि भन्छ यो जग्गा, र तारे भिरदेखि चाहिँ तपाईँहरूलाई म साउथ र वेस्ट र दार्जिलिङ देखाउने छु र जोरथाङ बजार देखाउने छु यो भ्यू, अनि साथैमा रक गार्डन पनि देखाउने छु र एकदम इन्जोय गर्नुहोस् होला। एक्साइटेड। आम्मामामा, यहाँ हेर्नुहोस् है भ्यू। अम्बो, यो नजारा, खुबसुरत नजारा। यहाँ हेर्नुहोस्, देख्नु सक्नुहुन्छ। अब म तपाईँहरूलाई चिनाउँछु है, जो जसलाई थाहा छैन म चिनाउँछु र जो जसलाई थाहा छ तपाईँहरू सबैजनाले धेरैकोमा पुऱ्याइदिनुहोस् होला र हाम्रो जग्गा चाहिँ यस्तो दामी छ भनेर सबैले इन्जोय गर्नु पाओस् भ्यूलाई। यहाँ हेर्नुहोस् है, यस्तो दामी जग्गा छ। फर्स्ट चाहिँ म तपाईँलाई यहाँ यो जग्गा चिनाउँछु। यो चाहिँ यो दार्जिलिङ साइड हो, यो ऊ परदेखि आएको यस्तो आएको चाहिँ दार्जिलिङ हो। र यहाँ मुनि यो चाहिँ रक गार्डन, जुमको रक गार्डन भन्यो भने चाहिँ यो हो। अन्त त्यसको साथैमा यो पारी देख्ने नाम्ची, यो पारी देख्ने यो डल्लै नाम्ची हो, ऊ पर देख्ने यो डल्लै नाम्ची र यो देख्ने चाहिँ हाम्रो प्यारो सामसिङ र सामसिङ, सिक्किमको सामसिङ नि फेरि यो चाहिँ गेलिङ सामसिङ चाहिँ यो हो। यता यो सबै यो ओह्रालो गएको, ऊ तल राबुङ। यहाँ हेर्नुहोस् न, यो चाहिँ रङ्गित खोला, बिचमा खोला बगेको चाहिँ। र ऊ तल चाहिँ यो देख्ने चाहिँ उयो जोरथाङ बजार, यो डल्लै। यहाँबाट चाहिँ जोरथाङ बजार यतिको देख्छ, यस्तो छ। जोरथाङ बजार चाहिँ कस्तो छ भने चाहिँ, उताबाट दार्जिलिङ बोर्डर पऱ्यो, यताबाट साउथ, यताबाट वेस्ट, साउथ वेस्ट दार्जिलिङको बिचमा चाहिँ जोरथाङ बजार छ। र त्यसैले गर्दाखेरि एउटा सेन्ट्रल जग्गा पऱ्यो वेस्ट साउथ दार्जिलिङको चाहिँ। कतिजना दार्जिलिङको आधा उधी यता, आधी यता यताको चाहिँ सबै त्यहाँ सौदामा आउनुहुन्छ। र यहाँको नजारा चाहिँ यस्तो छ। र यो चाहिँ यस्तो छ, यहाँबाट भ्यू इन्जोय गर्ने जग्गा चाहिँ अलिकति भिरभिर छ, भिरमा छ, तर रिस्की छ, तर तपाईँहरूले सेफली आउनुहोस् होला। र यहाँ हेर्नुहोस् है, यसो छ, रोड चाहिँ यहीँ माथि छ, रोड चाहिँ यहाँ माथि हो। यहाँ माथि मेरो गाडीलाई त्यहाँ माथि राखेर चाहिँ यहाँबाट उँधो आयो अलिकति, र यहाँबाट चाहिँ दामी देख्छ। यी यस्तो छ, यहाँबाट उँधो गयो, यसो गयो, यसो गयो, यसो गयो, बाई है तेरो कस्तो डरलाग्दो। यहाँ हेर्नुहोस् यी नजारा। तपाईँहरू यदि कहीँबाट आउनुहुँदैछ, यहाँ आउनु भएको छैन, निस्किनु भएको छैन भने चाहिँ तपाईँहरू आउनुहोस्, यहाँ इन्जोय गर्नुहोस् भ्यूलाई। एकदमै दामी इन्जोय, मतलब भ्यू छ। तपाईँहरू मजाको जग्गा छ। यी यहाँनिर यस्तो छ, यहाँ बसेर बेलुका बेलुका आएर चाहिँ यहाँ बसेर भ्यूलाई इन्जोय गर्नु पनि सक्नुहुन्छ। र बेलुका चाहिँ एकदमै दामी देख्छ फेरि। र अहिले चाहिँ म चाहिँ मेरो, आहो के भयो यो त, मेरो घर चाहिँ यहाँ पर हो गेलिङमा। र म चाहिँ यो नयाँ रोड भएर ओह्रालो जानुपर्छ। त्यहाँबाट एकैछिन आज एकछिन यहाँ काम थियो र चाहिँ बजार आएको थियो, च्याकुङ बजार। त्यहाँबाट चाहिँ यहाँ एकछिन तपाईँहरूलाई यो भ्यू देखाउनु पऱ्यो भनेर चाहिँ आएको छु। र यी भ्यू इन्जोय गर्नुहोस्, कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, धेरैकोमा पुऱ्याइदिनुहोस् होला। र फेसबुक पेजलाई फलो गर्नु भएको छैन भने चाहिँ फलो गर्नु नभुल्नुहोस् होला। युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु नभुल्नुहोस् यसरी नै। र म कन्टिन्यू ल्याउने छु भ्लगलाई, र माया दिँदै गर्नुहोस् होला। हेर्नुहोस् है, जहाँ चाहिँ मैले पर गएर यहाँ गएर चाहिँ मैले भिडियो बनाएको थिएँ, यो सेतो ढुङ्गा भएकोबाट यो यहाँ ओह्रालो देखाएको थियो तपाईँहरूलाई। र अहिले चाहिँ म परबाट देखाएको थियो जुन चाहिँ नयाँ रोड यहाँ आइपुग्यो। यहाँ तल चाहिँ यो रक गार्डन चाहिँ यहाँ यस्तो देख्छन्, यहाँबाट यो रक गार्डन भयो, तलपट्टि जोरथाङ, पारी दार्जिलिङ। जग्गाको नाम त मलाई थाहा छैन, हुन चाहिँ दार्जिलिङ पऱ्यो, उता चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट हो। र अहिले यहाँको चाहिँ यो यहाँ तल रक गार्डन भयो, यहाँदेखि ऊ माथि दुर्पिने डाँडा भयो। यो चाहिँ दुर्पिने डाँडा, दुर्पिने डाँडाको पनि मैले एउटा भ्लग बनाएको छु प्रकाश भाइ हाम्रो, र त्यो भ्लग पनि तपाईँहरूले हेर्नुहोस् होला, गएर चेक गर्नुहोस्। दुर्पिने डाँडा भनेर मैले बनाएको छु, त्यसलाई पनि तपाईँले इन्जोय गर्नुहोस् होला त्यो भ्लगलाई पनि।